साथीहरु नमस्कार, म ईश्वर रेग्मी। तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। तपाईहरुले यस च्यानल मार्फत कम्प्युटर तथा टेक्नोलोजीसँग सम्बन्धित धेरैभन्दा धेरै टिप्स तथा ट्रिक्सहरूको बारेमा थाहा पाउन सक्नुहुनेछ। तपाईहरुले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई तुरुन्तै प्राप्त हुन्छ।
साथीहरू, आजको समयमा कम्प्युटर हाम्रो जीवनको लागि अपरिहार्य नै भइसकेको छ। घर होस् या अफिस होस्, यसले विभिन्न कामहरूलाई सरल तरिकाबाट छिट्टो सम्पन्न गर्न मद्दत पुर्याइरहेको छ। त्यसैले आजको समयमा कम्प्युटर तथा टेक्नोलोजी नजानेको व्यक्ति हरेक क्षेत्रमा पछाडि पर्दछ। हामीलाई थाहा छ तपाईहरू विभिन्न क्षेत्रमा व्यस्त रहनु भएकोले इन्स्टिच्युटसम्म धाएर कम्प्युटर सिक्ने फुर्सद पनि छैन। त्यसैले घरमै बसेर सम्पूर्ण बेसिकदेखि एडभान्ससम्मका कम्प्युटर कोर्सहरू तथा विभिन्न टेक्निकल टिप्स तथा ट्रिक्सहरू यहाँहरूलाई प्रदान गर्ने उद्देश्यले हामीले यस सेल्फ गाइड च्यानलको स्थापना गरेका छौँ।
साथीहरू, आज हामी वर्ड अन्तर्गतको अर्को मेनु पेज लेआउटको बारेमा कुराकानी गर्दैछौँ। यसअघि हामीले home menu, insert menu, design menu सकिसकेका छौँ। आज पेज लेआउटमा के कस्ता ट्याबहरू छन् र यिनीहरूले कसरी काम गर्छन् भनेर म हजुरहरूलाई यहाँ देखाउन लागिरहेको छु। सबैभन्दा पहिले वर्ड डकुमेन्ट खुलिसकेपछि टाइटल बारमा रहेको पेज लेआउटमा हामी क्लिक गरौँ। क्लिक गर्न साथ हामीले यहाँ margin, orientation, size, columns, breaks, line numbers, hyphenation, left, right indent, before indent, after indent र एरेन्जमेन्टका कुराहरू यहाँ देख्न सक्छौँ, ग्रुपिङका कुराहरू देख्न सक्छौँ। यो पेज लेआउट पेज सेटअपसँग सम्बन्धित छ, प्याराग्राफसँग सम्बन्धित छ, एरेन्जमेन्टसँग सम्बन्धित छ। अब यस अन्तर्गत सबैभन्दा पहिलो ट्याब पेज सेटअपमा के के हुन्छ र यसले कसरी काम गर्छ भनेर म यहाँ देखाउँछु। सबैभन्दा फर्स्टमा म एउटा यहाँ डकुमेन्ट लिएर आउँदैछु। Is equal to RAND open bracket close bracket थिचेर इन्टर गऱ्यौँ भने हामीले यहाँ एउटा डकुमेन्ट पाउन सक्छौँ। यसलाई म अलिक ठुलो बनाउँछु। ठुलो बनाउने हाम्रो सर्टकट की कन्ट्रोल प्लस थिच्यौँ भने पनि फन्ट साइज बढ्छ। यसपछि पेज सेटअपमा रहेको पहिलो अप्सन मार्जिनको कुरा गरौँ। मार्जिन भनेको हाम्रो पेपरमा चारैतिर कति कति छोड्ने भन्ने कुरा आउँछ। जुन मार्जिनमा रहेको भाग प्रिन्टको रूपमा आउँदैन, त्यो प्रिन्टेबल एरिया होइन। त्यहाँ हामीले डकुमेन्टहरू केही पनि त्यहाँ एडिट गर्न सक्दैनौँ, त्यो खाली रहन्छ मार्जिन भनेको। अब यसमा कस्तो कस्तो मार्जिनहरू हुन्छ, कसरी मार्जिन लगाउन सकिन्छ, हटाउन सकिन्छ भन्ने कुरा हामी यहाँ सिक्दैछौँ। मार्जिन अप्सनमा हामीले देख्न सक्छौँ नर्मल मार्जिन छ, न्यारो छ, मोडरेटेड छ, वाइड छ, मिरर्ड, अफिस 2003 डिफल्ट भनेर छ। अब हामीले नर्मल मार्जिन राख्यौँ भने प्रायःजसो डकुमेन्टहरू यसैमा नै हामी सेटअप मिलाउँछौँ, फर्मेटिङ गर्छौँ, प्रिन्ट गरेर निकाल्छौँ। कुनै बेला हामीलाई नर्मलभन्दा अलिक फरक चाहियो भने हामीले मार्जिनमा गएर मार्जिनमा हेर्न सक्छौँ। न्यारो भन्ने एउटा अप्सन छ, हामीले यहाँ देख्न सक्छौँ। न्यारोमा क्लिक गऱ्यौँ भने यो पुरै पेजमा
भएको डकुमेन्ट एकदमै छेउछेउसम्म आइरहेको छ, छेउछेउमा थोरै थोरै मात्रै ठाउँ खाली छ भनेको यो एकदम साँगुरो ठाउँ यसले छोडेको छ, मार्जिन एकदमै कम छ यसमा भनेर बुझिन्छ। अब यसपछि अर्को छ मोडरेटेड भन्ने छ, यो पनि नर्मल जस्तै हो। त्यसपछि अर्को छ वाइड भन्ने छ, यो चाहिँ अलि धेरै नै मार्जिन छोड्छ, यसमा चारैतिर अलिक बढी मार्जिन छोड्छ, वाइड फराकिलो मार्जिन छोड्छ। अर्को छ मार्जिन भन्ने अप्सनमा मिरर्ड भन्ने छ। त्यसै गरी अर्को अफिस 2003 डिफल्ट भन्ने छ। यो यहाँ भएको मार्जिनहरू एमएस अफिसले डिफल्ट उपलब्ध गराएको मार्जिनहरू हो। हामीले यो अप्सनमा क्लिक गरेर हाम्रो आवश्यकता अनुसारको मार्जिन यहाँ सेट गर्न सक्छौँ। यसबाहेक हामीलाई योभन्दा फरक किसिमको मार्जिन चाहिएको छ भने कस्टम मार्जिन पनि सेट गर्न सक्छौँ। कस्टम मार्जिनमा क्लिक गरिसकेपछि हामीले यहाँ एउटा पपअप बक्स देख्न सक्छौँ, जसमा मार्जिन सेट गर्नको लागि यहाँ अप्सनहरू दिएको छ। टपमा कति सेट गर्ने, लेफ्टमा कति, राइटमा कति, बटममा कति, गटर पोजिसन कति राख्ने भन्ने कुराहरू यहाँ दिएको छ। जस्तै टपमा मैले यहाँ 1 रहेछ, अब यसलाई बढाएर 3 पुर्याएँ भने बटममा 1 रहेछ, यसलाई मैले घटाएँ 0.1 राखेँ। यसै गरी राइटलाई पनि घटाएँ भने विभिन्न मैले म्यानुअली यहाँ मार्जिन सेट गरेर यहाँ ओके गरेँ भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माथि बढी मार्जिन छोडिएको छ, तल कम मार्जिन छोडिएको छ। यसरी हामीले म्यानुअली मार्जिन सेट गर्न सक्छौँ। यसपछि हामी ओरिएन्टेसनको बारेमा कुरा गर्दैछौँ। ओरिएन्टेसन ट्याबले कसरी काम गर्छ भनेर यहाँ हेर्दैछौँ। ओरिएन्टेसनको काम पेपरलाई कसरी सेट गर्ने भन्ने कुरा यहाँ हामीले गर्न सक्छौँ। जस्तै अहिले हाम्रो पेपर ठाडो रूपमा छ भनेको यसको ओरिएन्टेसन पोर्ट्रेट छ। यसलाई अब हामीले तेर्सो किसिमले डकुमेन्ट क्रिएट गर्नु पर्यो भने ल्यान्डस्केप गर्नुपर्ने हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पेपर तेर्सो रूपमा यहाँ देखिएको छ। यसलाई म अझै प्रष्ट पार्न एउटा डकुमेन्ट क्रिएट गरेर देखाउँछु। Is equal to RAND open bracket close bracket press गरेर इन्टर थिच्यौँ भने हामीले यहाँ एउटा डकुमेन्ट पाउँछौँ। यसको अब ओरिएन्टेसन चेन्ज भएको हामीले यसबाट सजिलैसँग देख्न सक्छौँ। पोर्ट्रेटमा हामीले थिच्यौँ भने यहाँ देख्न सक्नुहुन्छ सबै डकुमेन्टहरू ठाडो पेपरमा यहाँ एरेन्ज भएका छन् भने हामीले ल्यान्डस्केप गऱ्यौँ भने यो डकुमेन्टहरू तेर्सो पेपरमा एरेन्जमेन्ट भएका छन्। साइज भनेको हामीले युज गर्ने पेपरको आकार कत्रो राख्ने हो भन्ने कुरा हामीले साइजमा छान्न सक्छौँ। जस्तै साइजमा यहाँ लेटर भन्ने साइज दिएको छ, A4 भन्ने साइज दिएको छ। जेनरली हामीले A4 साइजको पेपरमै डकुमेन्टहरू क्रिएट गरेर त्यसलाई प्रिन्ट गर्छौँ। मार्केटमा यो सहज उपलब्ध पनि छ। सजिलै किसिमले हामीले बजारमा A4 साइजको पेपरहरू पनि पाउन सक्छौँ। यो किसिमको प्रिन्टिङ डिभाइसहरू पनि उपलब्ध हुन्छन्। यसबाहेकका साइजहरू पनि यहाँ छन्। जस्तै लेटर साइज यहाँ दिएको छ, यो पनि युज हुन्छ। लेटर साइजमा पनि हामीले डिजाइन गर्न सक्छौँ। जस्तै मैले यहाँ A4 मा क्लिक गरेँ भने यसको आफ्नै किसिमको यसले साइज लिन्छ पेपरको। लेटरमा क्लिक गर्यो भने यसको आफ्नै साइज हुन्छ। यसै गरी यो बाहेक मलाई अरू पेपर साइज आफैले कस्टम साइज लिनु पर्यो भने यहाँ कस्टम साइज भन्ने अप्सन छ। यसमा गएर हामीले पेपरको विड्थ कति राख्ने, पेपरको हाइट कति राख्ने भनेर हामीले यहाँ सेट गर्यौँ भने त्यही अनुसारको पेपर हामीले यहाँ पाउँछौँ। जस्तै मैले एउटा यहाँ गरेर देखाएँ कस्टमको रूपमा, यहाँ देख्न सक्नुहुन्छ एकदमै सानो पेपर मैले यहाँ कस्टम डिजाइन गरेको हो। यस्तो किसिमको पेपर मार्केटमा उपलब्ध होला नहोला, तर हामीले यहाँ युज गर्न सक्छौँ, आफ्नो डकुमेन्टहरू यसबाट क्रिएट गर्न सक्छौँ। अर्को अप्सन छ पेज सेटअपको कलम भन्ने अप्सन छ। अब यो कलम भनेको हामीले होल पेपरमा हाम्रो जस्तै मानौ A4 साइजको पेपरमा कतिवटा कलम बनाएर लेख्ने हामीले पत्र पत्रिकातिर लेखेका देखाएका छौँ हो, कतिवटा कोलम बनाएर हामीले लेख्ने हो भनेर यसबाट सेट गर्न सक्छौँ। जस्तै अहिले यो हाम्रो होल डकुमेन्ट कलम 1 मा छ, एउटा कलम छ यसमा, यसलाई मैले 2 भनेर थिचेँ भने देख्न सक्नुहुन्छ यहाँ दुईवटा कोलम बनेको छ। त्यसै गरी 3 गऱ्यो भने तिनवटा बन्ने भयो। त्यसै गरी यहाँ हामीले लेफ्ट भन्ने कोलममा क्लिक गऱ्यौँ भने थोरै डकुमेन्ट लेफ्टतिर बस्छ, अरू सबै राइटतिर जान्छ। र राइट भन्ने कलममा क्लिक गऱ्यौँ भने थोरै डकुमेन्ट मात्रै राइटतिर बस्छ, अरू सबै लेफ्टतिर नै आउँछ। यसै गरी हामीले पेज सेटअप अप्सन अन्तर्गत हेर्न सक्छौँ। अर्को यहाँ ब्रेक भन्ने अप्सन पनि छ। यो ब्रेक भन्ने अप्सनले कसरी काम गर्छ भनेर म यहाँ देखाउँछु। यो कुरा मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। जस्तै एउटा पेजबाट कुनै डकुमेन्टलाई अर्को पेजमा ब्रेक गर्नु पर्यो, लानु पर्यो, सबै डकुमेन्ट अर्को पेजमा सार्नु पर्यो भने हामीले पेज ब्रेक युज गर्छौँ। जस्तै यहाँ भएको एउटा प्याराग्राफ यहाँसम्म छ, अर्को प्याराग्राफ यहाँ ग्यालरिजसम्म छ। मानौँ यो ग्यालरिज पछिको डकुमेन्ट मलाई अर्को पेजमा चाहियो भने मैले पेज ब्रेकमा गएर यसमा पनि अप्सनहरू दिएका छन्, विभिन्न अप्सनले पेज ब्रेक गर्न सक्छौँ। जेनरली हामीले यसमा गएर पेज ब्रेक गरिदियौँ भने यसपछिको डकुमेन्ट हामीले अर्को पेजमा पाउँछौँ। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ डकुमेन्ट अर्को पेजमा गइसकेको छ। यसपछि यहाँ लाइन नम्बर भन्ने अर्को एउटा अप्सन छ। यो लाइन नम्बर भनेको हामीले क्रिएट गरेको डकुमेन्टमा हरफ कतिवटा छ भनेर यसबाट हामीले काउन्ट गर्न सक्छौँ, डिनोट गर्न सक्छौँ। जस्तै कन्टिन्यूमा हामीले थिच्यौँ भने हामीले हेरौँ यहाँ 23 वटा हरफ देखिन्छ। यसलाई अब सानो ठुलो बनायौँ भने हरफ बढ्न घट्न सक्छ। म यहाँ देखाउँछु। जस्तै मैले यहाँ प्लस थिचेँ भने अब यो कतिमा भयो त हेरौँ, 34 हरफ बनेको छ। यसलाई मैले कन्ट्रोल माइनस थिचेर सानो बनाएँ भने जस्तै 26 वटा यसमा हरफ छ। यो चाहिँ कतिवटा हरफ हामीले बनाएका छौँ भनेर थाहा पाउनलाई हो। यसलाई हटाउन पर्यो भने लाइन नम्बरमै गएर क्लिक गऱ्यौँ भने यो हट्छ। त्यसपछि हाम्रो अर्को अप्सन छ हाइफनेसन भन्ने अप्सन छ। यो अप्सन के हो र यसले कसरी काम गर्छ भन्ने कुरा म यहाँ देखाउँदैछु।
जस्तै कुनै एउटा डकुमेन्ट लिउँ, यो डकुमेन्टमा हामीले हाइफनेसन अप्सनलाई अटोमेटिक भनेर सेटअप गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ हाइफनको काम भनेको हाइफन हामीले कुनै पनि अक्षरहरूलाई कनेक्सन गर्नको लागि हाइफनको युज गर्छौँ। जस्तै यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाइफनको युज भएको छ। यो कम्प्लिमेन्ट भन्ने वर्ड एउटै हरफमा नअटेर यो अर्को हरफमा पनि लेखिएको छ, त्यही भएर कम्प्लिमेन्ट भन्ने वर्ड एउटै हो भनेर जनाउनको लागि यहाँ हाइफन चिन्हको युज भएको छ। यस्तो ड्यास पनि भन्छौँ यसलाई हामी। यो ड्यासले चाहिँ हाइफनको काम गर्छ, जोड्ने काम गर्छ। यसपछि हामी प्याराग्राफतिर जान्छौँ। प्याराग्राफमा विभिन्न अप्सनहरू छन्, जस्तै इन्डेन्ट भन्ने अप्सन छ। हाम्रो डकुमेन्टलाई कतातिर लाने, लेफ्टतिर लाने कि राइटतिर लाने भन्ने कुरा इन्डेन्टले निर्धारण गर्छ। त्यसमा पनि अझै प्याराग्राफमा यसले वर्क गर्छ। जस्तै मैले माउसको कर्सर लगेर फर्स्ट प्याराग्राफमा डकुमेन्टमा राखेँ, जस्तै भिडियोमा राखेँ अथवा कतै फर्स्ट प्याराग्राफलाई डिनोट गर्ने गरी माउसको कर्सर राखेँ भने अब हामीले लेफ्ट इन्डेन्टलाई यहाँ 0 छ, यसलाई बढायौँ भने यहाँ देख्न सक्नुहुन्छ लेफ्ट इन्डेन्टले प्याराग्राफलाई के गरिरहेछ, राइटतिर लगिरहेछ। घटायौँ भने लेफ्टतिर आउँछ। त्यसै गरी राइट इन्डेन्टले हामीले बढायौँ, राइट इन्डेन्टलाई बढायौँ भने प्याराग्राफ के हुन्छ त, राइटतिरबाट लेफ्टतिर आउँछ, घटायौँ भने लेफ्टतिरबाट राइटतिर जान्छ। यसरी हामीले इन्डेन्टको प्रयोग गर्न सक्छौँ। त्यसपछि यहाँ स्पेसिङको कुरा छ, बिफोर स्पेसिङ र आफ्टर स्पेसिङ भन्ने छ। बिफोर भनेको यहाँ टप स्पेसिङको काम गर्छ र आफ्टर स्पेसिङले यहाँ बटम स्पेसिङको काम गर्छ। जस्तै मैले यो प्याराग्राफमा माउसको कर्सर लगेर राखेँ र बिफोर स्पेसिङलाई मैले यहाँ 0बाट बढाएँ भने यहाँ देख्न सक्नुहुन्छ प्याराग्राफ तल तल झरिरहेको छ, भनेको टप स्पेसिङ यहाँ बढिरहेको छ। त्यसै गरी मैले बटम स्पेसिङ भनेको आफ्टर स्पेसिङलाई बढाउने घटाउने गरेँ भने, जस्तै यसलाई मैले बढाएँ भने यहाँ देख्न सक्नुहुन्छ फर्स्ट प्याराग्राफ पछिको यसको तलको स्पेसिङ बटम स्पेसिङ चाहिँ बढ्दै गइरहेछ, घटाएँ भने यो घट्दै गइरहेछ। अब यसपछि हाम्रो अर्को अप्सन छ एरेन्जमेन्ट। एरेन्जमेन्टमा यहाँ केही कुराहरू दिइएको छ, जस्तै position, warping test, bring forward, send backward, selection plane, align, grouping, rotate. यसमा भएका कुराहरू सबै मैले यहाँ अहिले बताउँदिनँ, बेसिक कुराहरू मात्रै म यसको भन्छु। जस्तै पोजिसन र वार्पिङ टेस्ट भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुरा म यहाँ देखाउँछु। यति बेला यो पोजिसन वार्पिङ टेस्टहरू के छ, डिएक्टिभेट देखिएको छ। अब मैले यहाँ कुनै एउटा अब्जेक्टलाई लिएर आएँ, जस्तै अब कुनै एउटा अब्जेक्टलाई मैले लिएर आएँ भने म यहाँबाट कुनै अब्जेक्ट इन्सर्ट गर्छु।
म यहाँबाट कुनै अब्जेक्ट इन्सर्ट गर्छु। जस्तै मैले यहाँ एउटा अब्जेक्ट यसरी लिएँ, एउटा ट्रायङ्गल लिएँ। अब यो ट्रायङ्गललाई मैले कहाँनिर राख्नु पर्यो, हामीले पोजिसनबाट मिलाउन सक्छौँ। टपको लेफ्ट साइडमा राख्ने हो कि सेन्टरमा राख्ने हो कि टप सेन्टरमा, टप राइटमा राख्ने हो कि मिडल लेफ्टमा, मिडलमा, मिडल राइटमा, bottom left, bottom centred, bottom right. हामीले विभिन्न ठाउँमा अब्जेक्टहरूलाई यहाँ राख्न सक्छौँ, यहाँबाट छान्न सक्छौँ। जस्तै मैले सेन्टर भन्यो भने यो अब्जेक्ट एकदमै सेन्टरमा बसेको छ। त्यसै गरी अर्को अप्सन छ यहाँ वार्पिङ टेक्स्ट भन्ने छ। यो अप्सन यहाँ मैले अब्जेक्ट ल्याइसकेपछि यहाँ पनि देखिन्छ। यहाँ आइकन हजुरहरूले देख्न सक्नुहुन्छ, वार्प टेक्स्टकै आइकन हो। मैले यहाँबाट वार्पिङ टेक्स्ट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ। जस्तै यहीँबाट मैले गरेँ भने यहाँ ड्रप डाउन एरोमा क्लिक गर्न साथ वार्पिङ टेक्स्टको अप्सनहरू आउँछ। यो भनेको हाम्रो अब्जेक्टलाई यहाँ भएको टेक्स्टहरूसँग कसरी एरेन्जमेन्ट गर्ने भन्ने कुरा यो वार्पिङ टेक्स्टले हामीलाई बताउँछ। जस्तै यहाँ विभिन्न अप्सन छ, इन लाइन विथ टेक्स्ट भनेको छ, स्क्वायर टाइट भनेको छ। जस्तै टाइट बनाएर राखियो भने अब्जेक्टलाई टेक्स्टले वरिपरिबाट एकदमै साँगुरो किसिमले घेरेर राख्छ। टप एन्ड बटम भन्यो भने अब्जेक्ट बिचमा बस्छ र डकुमेन्टहरू टेक्स्टहरू टपमा र बटममा बस्छन्। बिहाइन्ड टेक्स्ट भन्यो भने हेर्न सक्नुहुन्छ टेक्स्टको पछाडिपट्टि बस्छ। इन फ्रन्ट अफ टेक्स्ट भन्यो भने टेक्स्टको अगाडिपट्टि बस्छ। यसरी हामीले कुनै पनि अब्जेक्टहरूलाई इन्सर्ट गरेर त्यसलाई कसरी एरेन्जमेन्ट गर्ने भन्ने कुरा वार्पिङ टेस्टको मद्दतले गर्न सक्छौँ। त्यसपछि अर्को यहाँ एकदमै युजफुल अर्को एउटा अप्सन छ, म हजुरहरूलाई देखाउँछु। ग्रुप भन्ने अप्सन छ। यति बेला यो डिएक्टिभेट छ, यसले कसरी काम गर्छ भन्ने कुरा म यहाँ देखाउँछु। जस्तै मैले इन्सर्टबाट केही सेपहरू यहाँ इन्सर्ट गरेँ। जस्तै एउटा लाइन लिएँ मैले, एउटा लाइन यहाँ मैले क्रिएट गरेँ। यो लाइनको मैले यहाँ फर्मेटिङ हेर्नुहोस् है, यो मैले यहाँ लाइन ल्याउन साथ अघिसम्म यहाँ फर्मेट भन्ने अप्सन थिएन। यो लाइन यहाँ ड्र गर्ने बित्तिकै फर्मेट अप्सन यहाँ खुल्यो। यो फर्मेट भन्ने अप्सन यो टोटल यहाँ जे जे देखाइएको छ फर्मेटको टुल बक्सहरू यो सबै लाइनमाथि काम गर्छ, लाइनमा यसले काम गर्छ। मैले यो लाइन सेपको स्टाइल चेन्ज गर्न सक्छु, कलर चेन्ज गर्न सक्छु, ब्लू, अरेन्ज, मलाई कस्तो मन लाग्छ त्यो गर्न सक्छु। यसको आउटलाइन चेन्ज गर्न सक्छु, मैले आउटलाइनलाई चेन्ज गर्न सक्छु। यसको सेपको इफेक्ट चेन्ज गर्न सक्छु, मैले यस्तो किसिमको बनाउन सक्छु। यसपछि अब मैले भन्न खोजेको कुरा, जस्तै मैले कुनै एउटा सेप लिएँ, अब यसबाट म यसलाई कपी र पेस्ट गरेर कुनै अर्को एउटा सेप बनाउँछु। कपी र पेस्ट गर्नु पर्यो भने यहाँ सेपमा क्लिक गरेर राइट क्लिक गर्नुभयो भने पनि कपी पेस्ट अप्सन भेटाउन सक्नुहुन्छ। सर्टकट की कन्ट्रोल सी भनेको कपी र कन्ट्रोल भी भनेको पेस्ट गर्नुभयो भने पनि यो कपी पेस्ट हुन्छ। अर्को पनि म पेस्ट गर्छु, दुईटा थपेँ मैले। यसबाट म एउटा ट्रायङ्गल बनाउँछु, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यसबाट म एउटा ट्रायङ्गल बनाउँछु। म हजुरहरूलाई ग्रुपको बारेमा सिकाउँदैछु, ग्रुपले कसरी काम गर्छ भन्ने कुरा म यहाँ सिकाउँदैछु।
यसरी मैले एउटा यहाँ ट्रायङ्गल तीनवटा लाइनलाई जोडेर मैले यहाँ ट्रायङ्गल बनाएको छु। यसरी मैले बनाएको ट्रायङ्गल यति बेला एउटा अब्जेक्ट होइन, एउटा सिङ्गल अब्जेक्ट होइन, यहाँ तीनवटा छुट्टा छुट्टै अब्जेक्टहरूलाई मैले मिलाएर एउटा ट्रायङ्गल बनाएको छु। अब मैले वर्डमा कुनै पनि काम गर्दा यो अब्जेक्टसँग रिलेटेड कुनै पनि काम गर्नुपर्दा मैले यो तिनैवटालाई छुट्टा छुट्टै प्रयोग गर्नुपर्ने हुन्छ, तिनैवटामा छुट्टा छुट्टै फर्मेटिङ गर्नुपर्ने हुन्छ, किनभने यति बेला यो तिनटै फरक फरक अब्जेक्ट हो। अब यसलाई मैले यो एउटै अब्जेक्ट हो, यति बेला त्यो अघिसम्म तीनवटा लाइन थियो छुट्टा छुट्टै, अहिले यो एउटा ट्रायङ्गल बनिसकेको छ। अब यो ट्रायङ्गल एउटै अब्जेक्ट हो भनेर बनाउन मैले ग्रुपिङ गर्नुपर्ने हुन्छ, जुन हामीले पेज लेआउट भन्ने अप्सनमा पनि पाउँछौँ। अब्जेक्टलाई सेलेक्ट गर्नको लागि अब्जेक्टमा क्लिक गरेर कन्ट्रोल बटन थिच्दै तिनैवटा लाइनलाई सेलेक्ट गर्छौँ। यसरी हामीले तिनैवटा लाइनलाई सेलेक्ट गरिसकेपछि ग्रुपमा गएर ग्रुपको ड्रप डाउन मेनुमा गएर ग्रुप भनेर थिच्यौँ भने अब यो तिनैवटा लाइनले बनेको ट्रायङ्गल एउटा सिङ्गो अब्जेक्ट भएको छ। अब यसलाई हामीले जतासुकै लैजान सक्छौँ, कपी पेस्ट गर्न सक्छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले छुट्टा छुट्टै फर्मेटिङ गरेको सेपहरूलाई एउटै सेप बनाउन, होल एउटै सेप बनाउनको लागि हामीले ग्रुपिङ गर्छौँ। जस्तै यहाँनिर अब फेरि हेर्नुहोस्, यहाँ दुईवटा छुट्टा छुट्टै ट्रायङ्गल छ, दुईवटा छुट्टा छुट्टै ट्रायङ्गल दिइएको छ यहाँ। अब यो दुईवटा ट्रायङ्गललाई मैले ग्रुपिङ गरेँ भने यसलाई पनि मैले सेलेक्ट गरेँ, कन्ट्रोल थिचेर म यसलाई पनि यसरी दुईटैलाई सेलेक्ट गरेर मैले ग्रुपिङ गरेँ भने अब यो दुईटै ट्रायङ्गल एउटै अब्जेक्ट भइसकेको छ। दुईटै ट्रायङ्गललाई हामी एउटै अब्जेक्ट भन्न सक्छौँ। अब कपी पेस्ट गऱ्यौँ भने यसै गरी अर्को त्यस्तै दुईवटा ट्रायङ्गल बन्छ, किनभने हामीले दुईवटा ट्रायङ्गललाई एउटा अब्जेक्ट भनिसकेका छौँ। यो धेरै नै युजफुल अप्सन हो। यो हामीले कुनै एउटा डकुमेन्टलाई पुरा गर्नको लागि त्यहाँ विभिन्न अब्जेक्टहरू राखेर हामीले कुनै पनि डकुमेन्ट बनाउँदाखेरि त्यहाँ विभिन्न अब्जेक्टहरू राखेका हुन्छौँ, एकभन्दा बढी अब्जेक्टहरू राखेका हुन्छौँ। त्यसलाई एरेन्ज गर्नु पर्यो, अब त्यसलाई एक ठाउँमा ल्याउनु पर्यो भने त्यति बेला हामी अब्जेक्टहरूलाई ग्रुपिङ गर्छौँ। यसरी हामीले पेज लेआउटबाट पेज सेटअप, प्याराग्राफ र एरेन्जमेन्टका कामहरू गर्न सक्छौँ। हस् त, आजलाई यति नै, धन्यवाद।